नमस्ते।
आज चाहिँ हुन्छ नि, अब नेपालमा नभएको त नभनौँ, लाइक अलिकति फर्मल खालको हुन्छ नि छलफल, इन्टरभ्यू मात्रै धेरै जस्तो हुन्छ नि त, होइन? आज चाहिँ जो म खासै सुन्दिनँ, तर उसको अलिकति अनफिल्टर्ड खालको गफ गर्ने कि भनेर, होइन? जस्तो अब युट्युब किन सुरु गरेँ, मलाई सुरु गर्नु पछाडिको चाहिँ रिजन थियो, होइन?
हजुर।
जस्तो मैले फर इक्जाम्पल मैले थेसिस सकाएँ, होइन, मास्टर्सको। मलाई पहिलादेखि रिसर्च पढ्ने लेख्ने अलिकति त्यो कुराहरूमा इन्ट्रेस्ट लाग्थ्यो, होइन? म राम्रै विद्यार्थी थिएँ रिसर्चमा चाहिँ, एकदमै राम्रै टिचरको भनाइ अनुसार राम्रै विद्यार्थी थिएँ।
हजुर।
अनि च्यालेन्जिङ लाग्यो मलाई, थेसिस सकाएँ गरेँ। तर मेरो साथीभाइको सर्कलमा चाहिँ एकदमै नै स्ट्रेस, प्यानिक, अनि नयाँ नयाँ यङ्स्टर्सहरूमा पनि एकदमै प्यानिक देखेँ क्या मैले। ला थेसिस भनेपछि अब एकदमै स्ट्रेस उनीहरूमा, यस्तो होइन भनेर एउटा मलाई अलिकति प्यासिभ अग्रेसन भन्छ नि,
हजुर।
इन्टेलेक्चुअल रिस उठ्यो क्या, एकदमै सजिलो कुरालाई एकदमै स्ट्रेस, अनि त्यो चाहिँ एङ्गरलाई च्यानलाइज गर्ने भन्छ नि।
हजुर।
आफूलाई कुनै कुरा चित्त बुझाएको छैन, अब कसैले बुक लेख्छ, कसैले के, अब त्यतिखेर युट्युब थियो। अनि सुरु चाहिँ मैले त्यसरी गरेको, होइन? थेसिसको लागि चाहिँ कसरी सोच्ने, के के टिप्स अप्नाउने, होइन, सिम्पल तरिकाले भनेर त्यो भिडियो राम्रो पनि भएको थियो, होइन?
हजुर।
र मेरो जस्तै मान्छेको मेरो पनि प्रब्लम चाहिँ के भन्दाखेरि कन्टिन्युटी अथवा चाहिँ के डिमान्ड छ सप्लाई गराउन सक्ने, स्टार्ट चाहिँ भयङ्कर गर्न खोज्ने, होइन, तर त्यो प्यासन फलो गर्ने, तर त्यसलाई कन्टिन्युटी।
हजुर।
जस मैले सुरुवात त्यसरी सुरुवात इन्टेन्सन चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो, तर मैले कन्टिन्यू गरिनँ। अभियसली करियर ट्रान्जिसनमा थिएँ। अब नेपालको कन्टेक्समा स्पेसली त्यतिखेर जब नै एउटा माध्यम हुन्थ्यो, जब र अफकोर्स स्टार्टिङ फेजको जबको लाइफमा प्लस युट्युब चाहिँ I could not handle, होइन, म्यानेज। यतिसम्म कि मलाई कमेन्टमा ल यो भिडियो बनाइदिनुहोस्, यो भिडियो बनाइदिनुहोस् डिमान्ड आउँदा पनि मैले पुरा गर्न सकिनँ। मेरो अस्तिसम्मको एक्सक्युज चाहिँ जबको कारणले भन्ने थियो मेरो दिमागमा, तर रिसेन्ट मेरो रियलाइजेसन चाहिँ जबको कारणले मात्रै होइन, जस एनिवे I don't know के कारणले कन्टिन्यू गरिनँ, फेरि अहिले चाहिँ सुरु गर्न खोज्दैछु। तपाईँलाई के भन्नु, जस्तो युट्युब यताउता हामीले अहिले यस्तो किन सुरु गरिराख्यो होला, किन मेरो सानो पर्सपेक्टिभ चाहिँ अब गफ गर्ने माहौल छैन नि त, त्यही भएर सोसियल मिडिया युट्युबको सुरुवात पनि त्यसको लागि भयो, होइन?
Yes.
तपाईँलाई के भन्न सक्यो?
That's very enlightening, होइन? अनि the organic तरिकाले यो युजली चाहिँ धेरै कन्टेन्ट क्रिएसनहरू चाहिँ के अहिले के चाहिँ चलिरहेछ, के को डिमान्ड छ बाट डिराइभ भइरहेको हुन्छ, लिभड एक्सपिरियन्सबाट चाहिँ खासै आइरहेको आउँदैन।
हजुर हजुर हजुर
सबै चाहिँ युजली आफ्नै सर्कलको वरिपरि यदि धेरै निड देखिरहेछ भने अब आफूले थाहा नभएको सर्कलमा नि there's probably similar kind of need भन्ने पनि भयो नि त।
राइट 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 हजुर
अनि आफूलाई कुनै चिज अलिक राम्रोसँग कि त अलिक सजिलो बुझाउन सक्छु भन्ने फिल भइरहेछ भने त्यहाँ ग्याप पनि भयो, कतिलाई चाहिँ बुझिरहेकै छैन भन्ने भइरहेछ, गर्न सकिरहेको छैन भने चाहिँ त्यो सप्लाई र डिमान्ड चेन पनि फुलफिल भयो।
हजुर
अब
हजुर हजुर डेफिनेटली।
त्यसपछिको चाहिँ अब मेबी थट प्रोसेस नै त्यति मात्र भएर पनि हो कि त्यसपछिको पनि थट प्रोसेस त्यतिकै स्ट्रङ एक्सपिरियन्सबाट आएको भए मेबी जस्तै जुन एउटा एकदम गर्नु नै पर्छ, यो एकदम निड छ भन्ने फिल हुनु, सानो साथीभाइहरूको दुःख देख्नु भर्सेस कमेन्ट सेक्सनमा कसैले एउटा कमेन्ट लेखेर मलाई यसको निड छ भनेर हामीले कतिको दुइटालाई फिल गर्न सक्छौँ, त्यसैले मात्रै डिराइभ गरेको भए चाहिँ कि त अब एभ्रिडे टिचरै भएको भए चाहिँ every day त्यो स्ट्रगल देख्थ्यो होला।
Right right
तर अब हामी चाहिँ कुनै काम गर्नु पर्दाखेरि एकदम कम हाम्रो लागि स्टार्टिङ पोइन्ट हुन्छ नि, थ्रेसोल्ड एकदम कम भयो भने सजिलो हुने होला। जस्तै उसमा चाहिँ थ्रेसोल्ड धेरै भयो नि त, इक्जाम आफूले थेसिस गरेको, टिचरहरूले भनेको, साथीहरूलाई गाह्रो भएको, त्यो भएपछि एक्सनमा उत्र्यो नि त।
हजुर हजुर राइट राइट
लाइफमा चाहिँ त्यही एमाउन्ट अफ सब्सटेन्सियल कजेसन हुँदैन,
हजुर
कजेसन आफूले क्रिएट गर्नुपर्ने नि हुन्छ कहिले काहीँ। अब त्यो पनि मल्टिपल कारण हुन्छ कुनै कुरा किन गर्छ भन्ने कुरा।
राइट राइट। र अहिले भर्खर मलाई रियलाइजेसन भनौँ कि अब यस स्टार्ट गर्ने मेरो इन्टेन्सन चाहिँ पर्पजफुल थियो होला, तर लाइक कन्टिन्युटीको लागि चाहिँ हुन्छ नि, किन यो काम गर्ने भन्नेले म्याटर गर्छ होला कि। किनभने म स्पेसली नेपाल जस्तो कन्टेक्समा अब ग्रेजुएट हुने बित्तिकै एक किसिमको डेस्परेसन हुन्छ नि त, कुनै कुरा चाहिँ इन्सपिरेसन र कसैको समाजको प्रब्लम सल्भ गर्ने इन्टेन्सन भन्दा पनि ओके एक किसिमको डेस्परेसन चाहिँ अब I need to settle होइन, जब सिक्योर हुनुपर्छ। यदि युट्युबको कन्टिन्युटीमा मेरो चाहिँ इन्टेन्सन चाहिँ प्रब्लम सल्भिङ, अरूको डिमान्ड फुलफिल गर्ने त्यो कन्सेप्टले मैले अगाडि बढाए भए सायद इनिसियल फेजमा चाहिँ अभियसली च्यालेन्जेस धेरै आउँथ्यो होला, किनभने सुरुमै इन्कम जेनेरेसन भन्ने स्पेसली त्यो बेलामा मिडियमहरूबाट हुँदैन थियो, त्यो एउटा पार्ट पनि हुनसक्छ। How to or why to choose something होइन त।
One of the many reasons.
हजुर
Oh, definitely. अब यो मा चाहिँ अब अहिले चाहिँ किन गरिरहेको जस्तो अब ग्याप भयो नि त, अब यो पनि के छ तपाईँको विचार?
हजुर अहिले चाहिँ
फेरि स्टार्ट गर्नु भएको छ, सो यसमा चाहिँ के छ हजुरको अहिले, अनि यो चाहिँ यसको इनिसिएसन के छ, अनि कन्टिन्युटीको लागि के कुराले ड्राइभ गर्नु सक्छ, के त के छ प्लान?
हजुर राइट। अब अनेस्टली भन्दाखेरि some level of work place स्टडीको हुन्छ नि, अब मेन्टल प्रेसर अलिकति थियो त्यतिखेर। सो I purposefully मैले अलिकति ब्रेक पनि लिन खोजेको हो, लाइक हुन्छ नि क्रिएटिभिटीको पर्सपेक्टिभबाट। एन्ड अर्को चाहिँ दुईवटा ट्रान्जिसन भयो। अलिकति अगाडि जस्ट रिसेन्टली मैले सुरु गर्दाखेरि चाहिँ ओके युट्युबबाट पनि राम्रो कमाइ हुनसक्छ भन्नेबाट सुरु गरेँ, अब आइल बी अनेस्ट होइन। तर त्योभन्दा अझै अर्को ट्रान्जिसन आउँदा चाहिँ okay because maybe I can create something valuable, पैसाको मात्रै होइन। सपोज मलाई युट्युबबाट पैसा आएन भने पनि beyond money what can I bring होइन, त्यो पर्सपेक्टिभमा चाहिँ म पर्सपेक्टिभ आयो भनौँ न। So let's see.
Okay. I think it's really good. अनि युनिक इनिसिएसन पनि छ। I think it will be a valuable thing for the world.